काठमाडौँ महानगरका मेयर बालेन शाहलाई प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईको जसरी पनि हाजिर गराउन भन्दै चेतावनीपूर्ण विज्ञप्ति आएको छ। स्थानीय तह कर्मचारी युनियन नेपालले विज्ञप्ति जारी गर्दै 25 गतेभित्र प्रमुख प्रशासकीय अधिकृतको विधिवत उपस्थिति सुनिश्चित गर्न चेतावनी दिँदै विज्ञप्ति निकालेको हो। यदि त्यसो नभए आन्दोलन हुने युनियनको चेतावनी छ। काठमाडौँ टावरको नक्सापास विवादमा महानगरका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई जोडिएको भन्दै महानगरले हाजिर गर्न नदिएको विषयलाई इङ्गित गर्दै युनियनले भनेको छ, मुलुककै राजधानी सहरको समग्र व्यवस्थापन प्रणाली नै ठप्प हुन पुगी सेवा प्रवाहमा जटिलता बढ्दै जाँदा समेत सम्बद्ध पक्षमा वाञ्छित संवेदनशीलता नदेखिनु आफैमा खेदजनक छ। सामाजिक सञ्जालमा जुहारी नगरी औपचारिक माध्यमबाट सार्वजनिक जवाबदेहिता प्रवर्धन गर्न सम्बद्ध पक्षलाई युनियनले आग्रह गरेको हो। उक्त ज्ञापन पत्रमा 2 महिनाभन्दा बढी समयदेखि महानगरपालिका प्रशासनिक नेतृत्वविहीन भएको र यसले कार्यालयको दैनिक सेवा प्रभावित भएको, कर्मचारी र कामदारको तलब भत्ता एवं विकास निर्माणदेखि कार्यालय सामग्री खरिदको भुक्तानी रोकिएको अवस्थामा नागरिकहरूलाई सहज रूपमा सेवा प्रवाह गर्न सक्ने परिस्थिति निर्माण गर्न आग्रह गरेको हो। विगत केही समयदेखि कार्यालयको कामका सिलसिलामा कर्मचारीलाई केही अनधिकृत मानिसले गैरकानुनी दबाब दिने, निम्न स्तरको भाषा प्रयोग गरी कर्मचारीको मानमर्दन गर्ने, त्रासको वातावरण सिर्जना गरी कर्मचारीलाई मनोवैज्ञानिक दबाब दिने र कानुन सम्मत काम गर्न पाउने कर्मचारीको नैसर्गिक हक नियन्त्रण गरी हुकुमी शैलीको प्रशासनिक व्यवस्थापन लाद्न खोज्ने प्रवृत्ति बढ्दै गएको हुँदा त्यस्तो अनुचित कार्यलाई प्रश्रय नदिन र अविलम्ब बन्द गर्न सम्बन्धित पक्षसँग जोरदार माग गर्दछौँ, विज्ञप्तिमा भनिएको छ। प्रमुख प्रशासकीय अधिकृतमाथि भएको कारबाहीको सम्बन्धमा सङ्घले पनि कानुन बमोजिम अघि बढ्न बालेनलाई आग्रह गरेको छ। प्रमुख प्रशासकीय अधिकृत तथा अन्य कर्मचारीले गर्ने कार्य सम्पादनमा हुने भ्रष्टाचारजन्य कार्यलाई तथ्य र प्रमाणका आधारमा कानुन बमोजिम दण्डित गर्न लेखी पठाउने, लोकतान्त्रिक प्रक्रिया अवलम्बन गरी सुशासनको प्रत्याभूति गर्न आग्रह गरिएको छ।